हँसाउने मान्छे हुनुहुन्छ कोही।
त्यस अगाडि विराज भट्टको जोडी बनेकी खुसी अहिले अभिषेकको जोडी। ल हेर्नुहोस् त, 25-25। अब हामी चलचित्र कर्ण इन्टरटेनमेन्टको प्रस्तुतिमा बन्न लागेको, कर्ण कार्कीको निर्माणमा बन्न लागेको र सुब्रत आचार्यको निर्देशनमा बन्न लागेको नयाँ नेपाली चलचित्र घोषणा गर्दैछौँ। कृपया नाम घोषणा गरिदिनु होला। 25-25, कस्तो युनिक नाम, 25-25। के होला त अब यो 25-25? 25-25 हो कि 25 वर्षे 25 वर्षे भयो
होइन, भावी दाईको रेट 25 लाख भन्ने हो।
र आफ्नो आफ्नो अनुमान गर्दै गर्नुहोला। तर यो 25-25 के हो भन्ने चाहिँ पछि फिल्म हेरेपछि थाहा हुनेछ। तपाईँले भन्ने त्यही नै होला, मैले अहिले नै भनिदिएँ, बाँकी त केही भन्नै मिल्दैन। कृपया सेन्टरमा गइदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अब म टिमको अरू सहकर्मीहरूलाई म परिचय गराउन चाहन्छु, अगाडि बोलाउन चाहन्छु यदि उपस्थित हुनुहुन्छ भने। सहनिर्मातामा अजय नेउपाने र दिपेन्द्र लाल कर्ण, धीरेन्द्र लाल कर्ण, सरी धीरेन्द्र लाल कर्ण र अजय नेउपाने कृपया मञ्चमा आइदिनु होला। सुरुमै नाम मिस्टेक भयो sir, thank you so much. सहनिर्माताको रूपमा उहाँहरू कर्ण इन्टरटेनमेन्टमा जोडिनु भएको छ। अजय सर र धीरेन्द्र सरलाई नेपाली फिल्म इन्डस्ट्रीमा हार्दिक स्वागत छ। त्यसै गरी लाइन प्रड्युसर हुनुहुन्छ प्रकाश कणेल र मनिषा राउत, दुवैजना आउनु भएको छैन। हार्दिक धन्यवाद प्रकाश र मनिषाजीलाई। त्यसै गरी कार्यकारी निर्माता दिपेन्द्र गौतम माइकल, थाहा थियो भोटिङ हुन्छ भन्ने, पहिले अघि नै सबैलाई भेटिरहेको हो क्या माइकलले, किन भन्ने कुरा थाहा पाउनु भयो नि होइन? म त जुत्ता नयाँ किनेर आएको, आज धोएर चाहिँ लागेको होला होइन, पुरानै हो। दिपेन्द्र गौतम माइकल अब कार्यकारी निर्माताको रूपमा, प्रोडक्सन कन्ट्रोलरको रूपमा, प्रोडक्सन म्यानेजरको रूपमा लामो समयदेखि नेपाली कला क्षेत्रमा, म्युजिक भिडियो र चलचित्र क्षेत्रमा आफ्नो पकड बनाइसकेपछि अब कार्यकारी निर्माणको रूपमा चलचित्र 25-25बाट माइकल अगाडि बढ्नु भएको छ। हार्दिक बधाई र यो चलचित्रलाई राम्रोसँग एक्जिक्युट गर्नको लागि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब यो चलचित्रको कथा कसले लेख्नुभयो त? सुब्रत र जया, दादा र भाउजू। खै त भाउजू आज पढ्न लाग्नु भएको छ, स्क्रिप्ट पढ्दै, ठिक छ, फाइनल ड्राफ्ट। अब स्टोरी मात्रै लेखेर त भएन, स्क्रिन राइटिङ गर्नै पर्यो। Screen writer Sushil Devkota sir यता हुनुहुन्छ। सुशील देवकोटा आज दाढी काटेर आउनुभएको छ, नत्र सुब्रत दाईको फोटोकपी देखिनुहुन्थ्यो उहाँ। सुशील देवकोटा उहाँले भर्खरै भर्खरै रिलिज भएर सक्सेस भएको फिल्मको पनि स्क्रिन राइटिङ गर्नुभएको थियो, परालको आगो। परालको आगो पनि उहाँले स्क्रिन प्ले लेख्नु भएको थियो। Thank you so much, तपाईँलाई बधाई पनि छ र फेरि अब यो सिनेमाको सफलताको शुभकामना पनि छ। त्यसै गरी अब डिओपी हरि हुमागाई, हरि हुमागाई डिओपी। अब नरेश दाईको स्टाइलले भन्ने हो भने त उहाँ एउटा ब्रान्ड हो, उहाँको नामै ब्रान्ड हो भन्नुहुन्थ्यो। अब फेरि त्यही कपी गर्नु पनि भएन, तपाईँलाई के भनौँ, बिचमा बस्दिनु होला। हरि हुमागाई भन्ने बित्तिकै हामीले दृश्य भाषाको एउटा छुट्टै परिभाषाको रूपमा हामीले चिन्छौँ। यहाँभन्दा केही भन्नुपर्छ सर? धेरै भयो। Thank you so much. पछिल्लो समय अत्यन्तै व्यस्त डिओपी हरि सर, अब उहाँ सानो पर्दा खिच्दा खिच्दा ठुलो पर्दामा आउनु भएको छ। अलिकति आफ्नै मिडियाको पनि नाम जोडिने रहेछ कि, त्यति भएपछि प्रचार डबल भयो। Thank you so much. त्यसै गरी ओहो, मिडिया एक्जिक्युटिभ आयो आयो, यसलाई स्किप गरिहालौँ त। अब पब्लिसिटी हेड रोयल भीमसेन। ल हेर्नुहोस् त, सबभन्दा ठुलो नाम देख्नुभयो। यसलाई भन्छ आफ्नै हात जगन्नाथ, होइन त? हो कि होइन भन्नु त? अहिलेसम्म नाम कस्तो थियो? अलिक सानो थियो। Publicity head, poster designer, title designer, title art, सबै सबै कुरा मिलाउँदा मिलाउँदै ठुलो भयो नाम। Royal Bhimsen, Trident Concept. Thank you so much Royal Bhimsenji. त्यसै गरी पब्लिसिटी म्यानेजर ज्ञानु, ज्ञानु Sangam Khadka. Social media manager Vivek Khakurel. अहिलेलाई यता प्राविधिक पनि फेरि उतै जानुपर्ने भयो, अहिले फोटो खिच्न आउनुपर्छ विवेक चाहिँ है। Thank you so much Vivek, Gyanu. त्यसै गरी साउन्ड हेड योगेश काजी, साउन्ड डिपार्टमेन्टको प्रमुख हुनुहुन्छ योगेश काजी। अब कलाकारको पालो। सबैभन्दा पहिले म बोलाउन चाहन्छु प्रमोद अग्रहरी। प्रमोद अग्रहरी, स्टारिङ प्रमोद अग्रहरी। अब 25-25 का 100% अभिनय गर्ने कलाकार, नेपाली चलचित्र उद्योगमा पछिल्लो समय कलाकारहरू को छन् त भनेर भन्दाखेरि अग्रपंक्तिमा नाम आउँछ प्रमोद अग्रहरी। प्रमोदजीलाई 25-25 मा धेरै धेरै स्वागत छ। अब बबाल गर्नुपर्छ। उहाँ जहाँ हुनुहुन्छ अरू थाहा छैन, उहाँ भएको ठाउँ चाहिँ बबाल हुन्छ, उहाँको रोल बबाल हुन्छ र उहाँको काम बबाल हुन्छ, त्यसर्थ उहाँको रोल बबाल हुन्छ, तब त फिल्म पनि बबाल हुन्छ। प्रमोद अग्रहरीज्यूलाई पुनः एकपटक हार्दिक स्वागत छ। अब एकजना नयाँ कलाकारलाई हामी इन्ट्रोड्युस गराउँदैछौँ तपाईँको सामु। इन्ट्रोड्युसिङ अमित सुब्बा। को हो त अमित सुब्बा? को हो त? को हो त? क्यामेराका रिल खिच्नको लागि, भिडियो खिच्नको लागि सबै क्यामेराहरू रेडी गर्नु होला है त। Amit Subba, AKA also known as, next slide, भक्ते भाइ। तपाईँ हामी सबैले भक्ते भाइ भनेर चिन्दा आएको, राइजिङ बोइज इन्टरटेनमेन्टबाट आफूलाई सुपरहिट बनाउनु भएका र कन्टेन्ट क्रिएसनमा पछिल्लो समय युवाहरूका ढुकढुकी बनेका अमित सुब्बा अर्थात् भक्ते भाइ, कृपया बिचमा बस्नुहोला। स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँ दार्जिलिङ निवासी हुनुहुन्छ र दार्जिलिङमा बसेर नेपाली भाषामा संसारभर रहेका नेपालीहरूलाई मनोरञ्जन दिलाउने भाषामा उहाँले थुप्रै हजारौँ कन्टेन्टहरू बनाउनु भएको छ र ती सबै कन्टेन्ट सुपरहिट छन्। र हिजो अस्ति बाटोमा हिँड्दा त उहाँलाई भिड लाग्थ्यो, फोटो खिच्न घेरा लाग्थ्यो होइन, मुख मास्क लगाएर हिँड्नुपर्ने अवस्था भएको थियो। भक्ते भाइ अब नेपाली फिल्म उद्योगमा सशक्त कलाकारिता लिएर उहाँको उपस्थिति भएको छ र हामीले उहाँलाई 25-25 चलचित्रबाट डेब्यू गराएका छौँ, त्यो पनि घमण्डका साथ। एउटा सच्चा कलाकार टेस्ट गरेरै हो, उहाँले चलचित्रमा कस्तो गर्नुहुन्छ थाहा थिएन र उहाँलाई यस चलचित्रमा इन गराउनु अघि धेरै कुराहरू भएको छ उहाँसँग, उहाँको रोलको विषयलाई लिएर र उहाँले चलचित्रको कथालाई कतिको न्याय गर्नुहुन्छ भन्ने कुरामा। र फेरि एकपटक भक्ते भाइलाई काठमाडौँमा स्वागत छ, काठमाडौँ नगरीमा र नेपाली फिल्म इन्डस्ट्रीमा। त्यसै गरी अब मेजर दुईजना कलाकार को होला त? सबैभन्दा पहिलो नाम अभिषेक खड्का।
अब अभिषेकसँग पेयरिङ को होला त? को होला त? खुसी छौ? अलिक दुखी दुखी लागिरहेछ। अभिषेक एन्ड खुसी कार्की। अभिषेक र खुसीलाई म सँगै स्टेजमा आउनको लागि अनुरोध गर्छु। अभिषेक खड्का यस अगाडि चलचित्र कुमारीबाट डोको बुनेर आएका कलाकार होइन, सुपरहिट कलाकार अभिषेक खड्का। त्यसै गरी पछिल्लो समय अब यो त तेस्रो चलचित्र भइसक्यो खुसीको, एउटा चलचित्र रिलिज भइसक्यो राम नाम सत्य। यस अगाडि विराज भट्टको जोडी बनेकी खुसी अहिले अभिषेकको जोडी। ल हेर्नुहोस् त, पहिलो पहिलो चलचित्रमै विराज भट्ट जस्तो एक्टरसँग काम गरेकी खुसी र त्यसपछि बाह्र गाउँ 2 त्यो त रिलिज हुन बाँकी नै छ, हेर्न बाँकी नै छ, र तेस्रो चलचित्र तर लिड रोलमा प्रमुख अभिनयमा चाहिँ पहिलो चलचित्र हो 25-25। खुसीलाई थाइल्यान्डदेखि नेपालमा धेरै स्वागत छ नेपाली फिल्म इन्डस्ट्रीमा। खुसी थाइल्यान्ड निवासी हुनुहुन्छ र थाई नेपाली जसले थाइल्यान्डमा पनि उहाँ कति राम्रो नेपाली बोल्नुहुन्छ अहिले थाहा हुन्छ। थाइल्यान्डमा जन्मेर थाइल्यान्डमा हुर्केर पनि नेपाली फिल्म इन्डस्ट्री र नेपाली कलाकारितामा उहाँ यति धेरै उहाँको चाहिँ लगाव छ जसले उहाँलाई काठमाडौँमा राखिरहेको छ र चलचित्रमा उहाँले अभिनय गरिरहनु भएको छ। अब अभिषेकको विषयमा त धेरै बोल्नु परेन, कुमारीमा मैले नै धेरै तारिफ गरिसकेका थिएँ सुरुमै होइन। अब कलाकारितामा आफूलाई अब्बल पहिलो चलचित्रबाट नै देखाइसकेका र अब दोस्रो चलचित्रबाट फेरि आफ्नो कलाकारिता प्रस्तुत गर्नको लागि 25-25 यहाँहरूलाई हार्दिक स्वागत छ अभिषेक र खुसीलाई पनि। अब एउटा ग्रुप फोटो खिचौँ, त्यसपछि म केही सीमित उहाँहरूलाई स्टेजमा राख्नेछु। एउटा ग्रुप फोटोको लागि म अनुरोध गरेँ। सबैभन्दा पहिले कर्ण इन्टरटेनमेन्टका अध्यक्ष, यस चलचित्रका निर्माता श्री कर्ण कार्कीज्यू।
अब यो अगाडि बोल्न भनेपछि अलिकति गाह्रो काम, पर्सनली मेरो चाहिँ, किनभने त्यति फेमिलियर छैन म। अझ यो क्यामेरा झन् धेरै देखेपछि त झनै गाह्रो फिल हुँदो रहेछ अलिकति। अब यो जुन कर्ण इन्टरटेनमेन्टबाट हामीले जुन यो 25-25 एनाउन्समेन्ट आज गरेको छौँ, तपाईँहरूको व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। यहाँहरू सबै मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद। अब फिल्म चाहिँ हामी चाँडै नै फिल्मिङ सुन भनेको अलमोस्ट हामी दसैँ पछाडि सुटमा जान्छौँ होला। त्यसको लगतै अब भनौँ न चलचित्र रिलिजको मिति पनि हामी त्यतिखेरै तोकेरै अगाडि बढ्ने हाम्रो योजना छ। बाँकी फिल्मको कुराहरू त अब तपाईँहरूले बिस्तारै थाहा पाइहाल्नुहुन्छ। अरू कलाकारहरू पनि धेरैजना हुनुहुन्छ। Welcome on board मार्फत चाहिँ त्यो कुराहरू तपाईँहरू मार्फत हामी चाहिँ हाम्रो आधिकारिक फेसबुकबाट त्यो जानकारी दिनेछौँ। अब यो चलचित्र क्षेत्रमा चाहिँ अब मेरो यो दोस्रो चलचित्र हो। पहिलोमा अब हामीले दुई तिनजना साथीहरू मिलेर होस्टेल 3 बनाएको थियौँ। यहाँहरूको एकदमै ठुलो साथ सहयोग थियो र यहाँहरूको जुन चलचित्र सफल हुनुमा चाहिँ लगभग लगभग तपाईँहरूको पनि ठुलो मेहनत र सपोर्ट जुन हामीले पाएका थियौँ त्यो चाहिँ हामी यो चलचित्रमा पनि निरन्तर चाहन्छौँ। यहाँहरूको माया साथ सपोर्ट चाहिँ हामी नियमितै त्यो आवश्यकता हामी महसुस गरिरहनेछौँ। र धेरै कुरा मैले बोलिनँ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब निर्देशक सुब्रत आचार्यतर्फ म लाग्छु। यही बिचमा यस कासा लाउन्ज एन्ड बारका सञ्चालक राम प्यारे श्रेष्ठज्यू आउनु भएको छ। धेरै स्वागत छ, तपाईँकै ठाउँमा भर्खर आउनु भएको छ, त्यही भएर धेरै धेरै धन्यवाद आजको यो भेन्यूको लागि। बडो बिहान 5-6 बजीसम्म खुल्ने ठाउँलाई हामीले फेरि 12 बजीदेखि खुलायौँ र यहाँ कार्यक्रम गरिरहेछौँ, त्यसका लागि राम सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ मैले रजत बुढाथोकी सरलाई पनि देखिरहेको छु, यहाँलाई पनि हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद छ र अन्य उपस्थित हुनुभएका सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अबको क्रममा निर्देशक सुब्रत आचार्य।
नमस्कार सम्पूर्णलाई, भाइ बहिनीहरू, साथीहरू र मेरो टिममा आबद्ध रहनुभएका मेरा निर्माताज्यूहरू, कर्ण सर लगायत सम्पूर्ण निर्माताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र कलाकारज्यूहरू र टेक्निसियन साथीहरू जो जो यसमा अहिले आबद्ध भइसक्नु छ उहाँहरू सबैलाई स्वागत। वास्तवमा आज स्वागत नै गर्ने हो, बाँकी कुराहरू त हामी बिस्तारै भन्दै जान्छौँ, देखाउँदै जान्छौँ। अघि कर्ण सरले भनिसक्नुभयो, welcome on the board गरेर त्यसपछि हामी सबैलाई बोलाउँदै जानेछौँ।
अब सिनेमा यत्तिकै बन्दैन जस्तो लागेर समय लिएँ मैले। धेरै अगाडिदेखि अलिकति हामीले टाइम लिएर धेरै तयारी, पूर्व तयारी गरिसके पछाडि, धेरै निर्णयहरू गरिसके पछाडि आज हामी यो फेजमा आइपुगेका छौँ। अझै पनि धेरै कामहरू गर्ने बाँकी छन्। कामहरू गर्दै जाने, कामले नै देखाउने हो, बोलेर केही हुँदैन। यति बोले, धन्यवाद यहाँहरूलाई।
अब अभिनेता प्रमोद अग्रहरी।
म पनि बोल्नु।
अब यहाँ त एक्सन कट भन्नुहुन्न, बोल्नै पर्यो।
यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद, पत्रकार साथीभाइहरू। बाँकी खासै मैले बोल्नुपर्ने त आज केही पनि देखिरहेको छैन होइन। 25-25को अनाउन्समेन्ट धेरै दिनदेखि कुरिरहेको थिएँ म पनि, कहिले अनाउन्समेन्ट हुन्छ भनेर। फाइनली आज भयो र अब फ्लोरमा जानलाई एक्साइटेड छु म। त्यो डेट पनि अब कुरिरहेको छु। दाइहरूले अब कहिले लानुहुन्छ, मलाई बस्न चाहिँ नदिनुहोस् भन्न चाहन्छु। बस त्यति हो, धन्यवाद।
Thank you so much. अब सँगै हुनुहुन्छ अमित सुब्बा, जसलाई हामीले भक्ते भाइ भनेर वर्षौँदेखि हेर्दै आएछौँ। अब नेपाली फिल्ममा उहाँको प्रवेश भएको छ। आफ्नै केही कुरा संक्षिप्तमा राखिदिनु होला।
र सबैजनालाई भन्नुपर्दाखेरि पहिला चाहिँ बुम्बुलास्टिक म भक्ति भाइ है, र एकदम अब यत्रो क्यामेरा देख्दाखेरि अलिकति मुटु पनि कुद्दैछ र एकदम ढुकढुक भइरहेको छ, के बोल्नु के नबोल्नु, म त्यति साह्रो बोल्नु पनि आउँदैन है। अन्त एकदम पहिलो कुरा त हाम्रो डिरेक्टर साहब हाम्रो सुब्रत आचार्यज्यू अनि हाम्रो प्रड्युसर सर कर्ण सरलाई एकदम धेरै धेरै धन्यवाद, thank you so much है। म यस्तो सानो केटालाई है भरोसा गरेर, मलाई भरोसा गरेर, मेरो कामलाई भरोसा गरेर यो अपर्च्युनिटी दिनुभयो, thank you so much. अन्त भन्नुपर्दाखेरि है, अनि यसमा ठुलो अर्को धन्यवाद चाहिँ मेरो इन्टायर टिम अनि मेरो दाईहरू चित्रे दा, हाम्रो राइजिङ बोइस इन्टरटेनमेन्टको मेन ह्यान्डल उहाँले गर्नुहुन्छ, चित्रे भनेको सबैजनाले चिन्नुहुन्छ है उहाँ, अनि हाम्रो लबु दाई अनि इन्टायर टिमलाई एकदम धेरै धेरै धन्यवाद। दादाहरूले मलाई भन्नुहुन्थ्यो क्या, तँ गर भाइ, तँ गर, तँ पुग्नु नै हाम्रो सबै टिम पुग्नु हो भन्नुहुन्थ्यो। र म आज चाहिँ एक्लै पुगेको छुइनँ, यहाँसम्म चाहिँ भक्ति मात्रै पुगेको छैन, इन टाइम राइजिङ बोइस इन्टरटेनमेन्ट पुगेको छ है। र अन्त धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, यत्रो माया र सपोर्ट गरिदिनु भयो र तपाईँहरूले गर्दा आज यो स्टेजमा उभिने मौका पाएँ। र अब त्यति साह्रो बोल्नु आउँदैन, अलिकति नर्भस भइहाल्यो र आउँदो दिनमा पनि माया सपोर्ट गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद, thank you.
अब thank you so much. पक्कै पनि उहाँ अलिकति भावुक पनि हुनुभयो अहिले। तपाईँको उहाँ जम्मा 18 वर्षको हुनुभयो र उहाँले सायदै उहाँहरू प्रस्ताव लिएर दार्जिलिङ पुग्दा सोच्नु भएको थियो कि, सायदै सोच्नु भएको थियो होला चलचित्रबाट, नेपालबाट, नेपाली राष्ट्रिय फिल्मबाट तपाईँलाई अफर आउँछ भनेर। र तपाईँको त्यो क्षमतालाई निर्देशक निर्माताले चिनेर नै उहाँ पुग्नु भएको थियो। र कर्ण सरको फेरि एउटा रेकर्ड रहेछ कि एक एकजना उताबाट ल्याइरहनु भएको छ। पदमलाई ल्याउनु भयो होस्टेल 3मा सिक्किमबाट, अब अमितलाई ल्याउनु भयो 25-25बाट, अझ खुसीलाई पनि ल्याउनु भएको छ है, थाइल्यान्डसम्म पुग्नु भएको छ। तपाईँको त्यो ट्र्याक रेकर्ड अब अरू अरूलाई पनि त्यसै गरी जसले नेपाली कलालाई आफ्नो भूमि अथवा सीमाले पार भए पनि कला र भाषाले एउटै ठानेर जसले नेपाली कलालाई प्रमोट गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँले भित्राइरहनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। अब खुसीकै कुरा सुनौ होइन त। खुसी कार्की, कृपया लाइट निभ्यो, एकचोटि लाइट बालिदिनु होला एकैछिन ल।
अलिकति साउन्ड पनि बढाइदिनु पऱ्यो जीवनजी, साउन्ड पनि।
साउन्ड पनि ओके, साउन्डको भोल्युम थोरै बढाउनु पऱ्यो, त्यसपछि लाइट साउन्ड। ओहो साउन्ड ठिक छ, अब अलिक बढी भयो कि? हेलो हेलो, ठिक छ ठिक छ। खुसी अलि सानो बोल्ने भनेर बढाउन लाग्नु भयो क्या? खुसीको स्वर अनुसार लाइट बालिदिनु होला। ओके, अब ठिक छ। अब खुसी कार्की।
नमस्ते, Sadikha. First, thank you to our director साहब, हाम्रो producer साहब अनि हाम्रो टिम सबैलाई For trusting me and giving this beautiful opportunity. अनि फर्स्ट टाइम अभिषेकसँग पनि स्क्रिन सेयर गर्दैछु, सो I'm so excited. अनि I hope कि तपाईँहरूले यो जोडीलाई पनि धेरै माया गर्नुहोस् होला र भक्त भाइ अनि प्रमोद सरसँग काम गर्न म एकदम एक्साइटेड छु र हाम्रो टिम सबैजनालाई कङ्ग्रेचुलेसन्स र राम्रो गर्नुपर्छ। Thank you.
अवश्य संक्षिप्तमा आफ्नो कुरा राख्नुभएको छ खुसीजी। अहिले प्रश्न आउँछ पक्का, त्यसपछि फेरि बोलाउँला। अब अभिषेक खड्का।
अब नमस्ते सबैजनाहरूलाई। अनि फर्स्ट अफ अल यहाँ आइदिएकोमा एकदमै धन्यवाद। मैले पनि धेरै खासै भन्ने पनि कुरा केही पनि छैन जस्तो लाग्यो। तर यति चाहिँ हो कि I'm very excited. अनि यो जर्नीमा चाहिँ मैले एकदमै रमाइलो मान्छेहरू भेटिरहेको छु, थरी थरीको मान्छेहरू भेटिरहेको छु। अनि मलाई बल्ल मेरो एक्टिङको जर्नी अझै इन्ट्रेस्टिङ हुँदै गइरहेको जस्तो फिल भइरहेछ। ए हुन्छ हुन्छ। म सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, हाम्रो टिमलाई, हाम्रो डिरेक्टर सुब्रत दाई, अनि हाम्रो प्रड्युसर करण सर, अनि हाम्रो प्रमोद दाई। I hope तपाईँबाट पनि मैले धेरै कुरा सिक्न पाउँछु होला यो फिल्मको जर्नीमा। अनि हाम्रो भक्ते भाइसँग पनि रमाइलो हुनेवाला छ, हाम्रो जोडी पनि रमाइलो हुन्छ जस्तो लागिरहेछ। And first time sharing screen with हाम्रो खुसी पनि, अनि भेरी एक्साइटेड। तपाईँहरूले त्यसरी नै माया देखाइदिनुहुन्छ भन्ने अपेक्षा गर्दै thank you भन्न चाहन्छु।
अब 25-25 छ फिल्मको नाम। अब फिल्म हेरेपछि नि थाहा पाउनुहुन्छ त भन्नुहुन्छ होला भन्दै हुन्थ्यो अघि जीवन दाइले। खासमा के हो यो अझै बुझ्न चाह्यौँ तपाईँबाट। अनि 25कै छेउछाउको हिरो हिरोइन त्यही भएर लिनुभएको हो तपाईँले, 25-25 नाम अनुसार उमेर अनुसारै भएर।
अमिषाले जसरी बुझ्यो त्यस्तै होला सायद, किनभने 25 आसपासकै कलाकार छन्, म पनि 25 आसपासको मान्छे हुँ, त्यही भएर 25को एउटा अचम्मको एउटा ऊ छ। हामी लगभग के छ भने 100लाई 50-50 भन्छौँ होइन, 50लाई 25-25 भन्छौँ कि। हाम्रो लागि 100% नै 50 हो, 50को 25-25 हो क्या, यो 25-25को टुक्रा हो यो। यसलाई अझै हामी पछि अलिक ब्रिफ गरौँला। अब टिजर ट्रेलर पोस्टर आउँदै गएपछि यसको बारेमा अझै अर्थाइँदै गइनेछ। अहिलेलाई चाहिँ यो गोप्य नै राखौँ के होइन।
यो कुन जनराको मुभी हो? अब हाम्रो प्रमोद दाई देखिरहँदाखेरि चाहिँ एक्सन जनरा हो कि लाग्दैछ, फेरि यता स्विट कपाल देखिँदा अब लभमा हो कि लाग्दैछ, फेरि हाम्रो भाइ देख्दा कमेडी हो कि लागिरहेछ। यो कुन जनराको मुभी हो दाई?
सबै भनिसक्यो त अमिषाले, सबै त्यही झर्ना हो, सबै त्यही हो, भन्नै पर्दैन। एक्सन पनि छ, कमेडी पनि छ, रोमान्स पनि छ, एभ्रिथिङ, थ्रिल पनि छ। यो सिधै भन्दा रोमकम हो, रोमकम विथ थ्रिल, त्यो खालको सिनेमा हो।
ओके, हाम्रो अमितजीलाई एकदम भावुक पनि देखियो अघि होइन, अनि कस्तो फिल भइरहेछ? अनि यति सानो उमेरमा यसरी यति ठुलो फिल्ममा जोडिन पाउँछु जस्तो लागेको थियो थिएन? तपाईँ अघि एकदम भावुक पनि भइराख्नु भएको थियो, त्यो के कुराले पनि हो? अझै विस्तृतमा तपाईँको फिलिङ्सहरू सेयर गर्नुहोस् न।
अब भन्नुपर्दा
लाइट आएपछि।
र अब म यति सानो छु है, यति बोल्न पनि आउँदैन, अन्त अब अलिकति नर्भस फिल यत्रो क्यामेराहरूको छेउमा है। अन्त मैले अब सोचेको थिइनँ अब यहाँसम्म आइपुगिन्छ भनेर, तर यसमा चाहिँ ठुलो हात चाहिँ मेरो टिमको छ, राइजिङ बोइज इन्टरटेनमेन्ट, जो कि अब यहाँसम्म आइपुग्यो। Thank you. हँसाउने मान्छे हुनुहुन्छ कोही बेला। Thank you यार, thank you.
अरू केही छ? अरू केही प्रश्न छ अभिषेकलाई, खुसीलाई?
ओके, अभिषेक र खुसीको जोडी त बबालै देखिन्छ जस्तो लागेको छ अब होइन स्क्रिनमा।
एकअर्काको फिल्म हेर्नु भएको थियो थिएन, कस्तो लागेको छ तपाईँहरूलाई एकअर्का?
कसले उत्तर दिने?
जस दुवैजनाले।
एकैपटक
पालै पालो, लेडिज फर्स्ट।
मैले उहाँको दुइटै फिल्म हेरेको छु, बेहुली फ्रम बेङ्गोली र कुमारी। कुमारी चाहिँ मैले हलमै गएर हेरेको थिएँ र एकदम राम्रो लागेको थियो अभिषेकको एक्टिङ अनि उहाँको डान्सको त बिग फ्यानै हो म।
अभिषेक चाहिँ के को फ्यान हो खुसीको? कतिको एक्साइटेड हुनुहुन्छ यो जोडी बाँधेर?
म एकदमै एकछिन एकछिन लाइट आउँदैन। म पनि एकदमै एक्साइटेड छु। मनोजको डान्सको एकदमै ठुलो फ्यान हो। अनि हामी पछि कुरा गर्दै जाँदा थाहा पनि पाएँ कि ऊ पनि डान्सिङ ब्याकग्राउन्डबाटै रहेछ अनि म पनि डान्सिङ ब्याकग्राउन्डबाटै हो। अनि हाम्रो धेरै म्युचुअल साथीहरू पनि रहेछन्, डान्सर्सहरू।
हेलो।
अनि भेरी एक्साइटेड। हाम्रो जोडी रमाइलो हुन्छ जस्तो लाग्यो, केही नयाँ सुरुवात हुन्छ जस्तो लाग्यो, केही नयाँ कुरा देख्न पाइन्छ जस्तो लागिरहेछ।
ओके, मेरो प्रश्न चाहिँ सुब्रत आचार्यजीलाई है त। एज अ डिरेक्टर तपाईँको अलिक लामो समयपछि नै भनौँ न है, ठुलो पर्दामा कमब्याक भन्ने कि के भन्ने त अब?
ठुलो पर्दामा त धेरै वर्ष भयो सम्पादक भएको चाहिँ
होइन, धेरै वर्ष भयो। होइन, एज अ डिरेक्टर चाहिँ तपाईँको अलिकति ग्यापिङ भयो।
होइन, मैले ग्याप गरेँ।
म्युजिक भिडियोहरू चाहिँ आइरहेछ तपाईँको होइन, तर अब मुभीमा चाहिँ अलिकति ग्यापिङ चाहिँ भएकै हो। एज अ डिरेक्टर अनि तपाईँको अब अडियन्सहरूले, तपाईँको प्रशंसकहरूले सुब्रतको अब यो डिरेक्सनमा चाहिँ नयाँ कुरा के हुन्छ त तपाईँको?
अब यो अहिलेको वास्तवमा सिनेमाको यो जनराको सिनेमाले चाहिँ दर्शक पाउँछ अथवा यो जनराको सिनेमा चल्छ भन्ने ठ्याक्कै भन्न सक्ने अवस्था नेपाली सिनेमाको अवस्था विश्व सिनेमामा त्यस्तै देखिरहेको छ। यो हामीले दर्शक एउटा राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। कस्तो सिनेमा बन्छ भन्ने कुरा भन्दा पनि सिनेमा बन्छ, राम्रै बन्छ, हाम्रो नेपाली परिवेशमै सुहाउने बन्छ र एउटा रमाइलो सिनेमा जुन चाहिँ हेरुन्जेल र फिल्म सकिसकेपछि मनमा बस्ने खालको सिनेमा बन्छ। हामी त्यस्तो सिनेमा बनाउने प्रयासरत छौँ यसमा चाहिँ।
Okay, good luck and all the best. मेरो प्रश्न प्रमोद अग्रहरीजीलाई, अब तपाईँको चाहिँ यसमा चाहिँ कस्तो किसिमको क्यारेक्टर, अब पुरै भन्नु त मिल्दैन होला, सस्पेन्स होइन, तपाईँको क्यारेक्टर चाहिँ 25-25मा चाहिँ के हुन्छ त? एज अ भिलेन हुन्छ कि एज अ
मसित सधैँ रेडिमेड आन्सर हुन्छ, त्यसको लागि तपाईँहरूले टिजर ट्रेलर सबै कुर्नै पर्ने हुन्छ।
अलिकति पनि केही
म त केही भन्दैन।
ए सस्पेन्स?
हजुर,
Okay, good luck.
जस्तो हाम्रो निर्माता कर्णजी है, तपाईँ चाहिँ झट्ट हेर्दाखेरि चाहिँ हाम्रो अभिनेता उत्तम प्रधान जस्तो देखिनुहुन्छ क्या। साथीभाइहरूले नोटिस गर्नु भएको छ कि छैन होइन? तपाईँ होइन, अलि यता आएर हेर्नु न, अलि उज्यालो आएर हेर्नु न।
अब हो कि जस्तो लाग्न थाल्यो, छेउमै बसेर अलि अगाडि उज्यालोमा आउनु रहेछ सर। अझै
हो नि होइन?
अब हेरौँ त।
हामी दाजुभाइ चाहिँ होइनौँ,
ए हजुर, के अरे जस्तो अधिकांश निर्माताहरू कतै न कतै फिल्ममा देखेका हुन्छन् के, तपाईँ चाहिँ फिल्ममा देखिँदै हुनुहुन्छ कि देखिँदै हुनुहुन्न?
हामी दाजुभाइ चाहिँ होइनौँ सर। एज अ एक्टरको रूपमा सोध्नु भयो?
हजुर,
छैन सर, छैन। म एज अ एक्टरको रूपमा यो फिल्ममा चाहिँ देखिन्न।
छैन। हजुर, प्राय प्रड्युसरहरूले फर्स्ट फिल्म सहकार्य गरेर आउँदाखेरि सफल भयो भने त्यही टिमसँग दोहोऱ्याउने चलन छ क्या। तर तपाईँहरू चाहिँ फुटेर भनौँ न बाँडिएर चाहिँ यता तपाईँ यतातिर आउनुभयो, अर्को टिमले फिल्म रिलिजै गर्दैछ होइन, किन चाहिँ होस्टेलको टिमसँग तपाईँहरूले सहकार्य गर्नु भएन?
मेरो चाहिँ एउटा बानी चाहिँ अलिकति एउटा खराब छ सर। म एकै ठाउँ चाहिँ कहिले पनि बस्न सक्दिनँ कि। मेरो ब्याङ्किङ करियरमा 20 वर्ष भयो। मेरो यो चाहिँ छैटौँ ब्याङ्क हो, 5वटा ब्याङ्क छोडेर आएको भनेपछि एउटै टिमसँग अब सधैँभरि काम गर्न पाउँदा चाहिँ राम्रो हो सर, तर फरक फरक मान्छेहरूसँग भेटघाट हुँदै जाँदाखेरि फरक कुराहरू केही आयो भनेदेखि त्यसमा चाहिँ अलिकति म रुचि राख्ने भएको कारणले गर्दाखेरि यतातिर चाहिँ अब आफ्नै प्रोडक्सन हाउसबाट चाहिँ गरौँ भनेर हो सर। त्यस्तो अरू ऊहरू केही पनि छैन सर, अप्ठ्यारो कुराहरू केही पनि छैन त्यसमा।
अब फेरि लक्किली दुवैजनासँग म चाहिँ फेरि म्युचुअल रहेछु कि, त्यस्तो केही पनि छैन भन्नलाई सजिलो होइन सर।
हेलो नमस्ते।
अर्को गोपीजी,
हेलो नमस्ते, म गोपी कृष्ण, आर्टिस्ट, खबर मिडियाबाट। मेरो प्रश्न अभिषेक खड्काज्यू र डाइरेक्टर सरलाई। सुरुमा अभिषेकज्यूलाई, योभन्दा अगाडिको कुमारी फिल्म तपाईँले एकदम राम्रो काम गर्नुभएको थियो।
धन्यवाद दाइ।
तर व्यावसायिक रूपमा सफल हुन सकेन होइन।
हजुर हजुर।
तर कतिपय एक्टरलाई चाहिँ यदि व्यावसायिक रूपमा सफल हुँदाखेरि यो फिल्मको एकदमै लाइन हुन्छ, भ्याइ नभ्याइ हुन्छ होइन स्क्रिप्ट पढ्न। व्यावसायिक रूपमा असफल फिल्म पाएका कलाकारहरूलाई फाटाफुट्टा अथवा खासै आउँदैन क्या। 25-25 सम्म आइरहँदाखेरि अथवा यो फाइनल हुँदा बिचमा कति अफर आए र 25-25 चाहिँ किन गर्नुभयो?
सुन्नु त क्वेसनको लागि धन्यवाद दाइ, एकदमै गहिरो क्वेसन सोध्नुभयो यार तपाईँले। जे होस्, मेरो लागि चाहिँ आफ्टर कुमारी पर्सनली म चाहिँ त्यो सक्सेस भन्न ठान्छु। एज एन एक्टर मैले एकदमै राम्रो टिम पाएको हो, एकदमै राम्रो मान्छेहरू पाएको हो, एकदमै राम्रो फिल्म पाएको हो, अनि म त्यसको लागि एकदमै आभारी छु। अनि हजुरको अर्को क्वेसन चाहिँ मैले फिल्महरू कतिको पाएँ भन्ने, मैले पाएँ, अब ठ्याक्कै यति भनेर चाहिँ नभनौँ, तर सर्टेन नम्बर अफ फिल्म्स पाएँ मैले। अनि कुनै कुनै भेरी अनफर्चुनेट इभेन्ट्सहरू भए, सबै भइरहेको रहेछ। अब यसो बुझ्दै जाँदा है, कुनै कुनै फिल्म बन्न खोज्छ तर केही न केही त्यहाँ केही बाधाहरू आउँछन्, अनि फेरि अड्किन्छ, फेरि सुरु हुन्छ, फेरि अड्किन्छ। दुई तिनवटा फिल्म त्यस्तै भयो मेरो। अनि यो 25-25 चाहिँ मैले किन गरेँ भन्दा I think Subrat दाईको त्यो स्टोरी टेलिङको जुन डिटेलहरू छ त्यो मलाई एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्यो। एगेन दाई, thank you so much मलाई सम्झिनु भएकोमा यो फिल्मको लागि, किनभने भेरी रमाइलो छ। अघि हजुर सोधे जस्तो एक्सन पनि छ, राम्रो रमकम पनि छ, कमेडी पनि छ, एन्ड थ्रिलिङ सस्पेन्स सबै छ। अनि त्यति मात्रै नभएर एकदम राम्ररी बुनेको स्टोरी छ। अनि मलाई एज पर्सनली चाहिँ फिल्म मेकिङ पढेर पनि होला, मैले केही न केही देखेँ भनौँ न यो स्क्रिप्टमा, केही न केही एकदमै इन्ट्रेस्टिङ कुरा देखेँ। फेरि कमेडी भन्नाले अब त्यो यत्तिकै हालेको जस्तो पनि छैन, एकदमै सिचुएसनल कमेडिजहरू छ जुन चाहिँ मलाई मन पर्यो। अनि या म कहिले काहीँ धेरै बोल्छु, very sorry for that, तर जस्ट रमाइलो थियो स्क्रिप्ट पढ्दा। Thank you so much.
Okay Subrat दाई, मैले एउटा प्रश्न त यसैसँग सम्बन्धित कि कलाकार छनौटका लागि तपाईँले उहाँहरूलाई नै किन लिनुभयो एउटा कुरा, अनि खुसीजी अलिअलि नेपाली ल्याङ्ग्वेजमा पनि कता कता उहाँलाई समस्या छ होला, कता कतै स्टोरी बाहिरको अथवा उहाँको अहिले जसरी बोल्नुहुन्छ त्यसै गरी बोल्नुहुन्छ कि फिल्ममा पुरा नेपाली सिक्नुपर्छ कि उहाँले, अनि अभिषेक र खुसी नै किन लिनुभयो खासमा तपाईँले?
मलाई वास्तवमा यसको लागि एउटा 22 वर्षभन्दा मुनिका कलाकारहरू चाहिएको थियो क्यारेक्टर वाइज। अनि खोजी नै रहेको थिएँ, कुराहरू धेरैजनासँग भयो, धेरैसँग भइसकेपछि मैले वास्तवमा खुसीमा मेरो त्यो फिमेल क्यारेक्टर जुन लिड क्यारेक्टर र मैले अभिषेकमा त्यो मेल क्यारेक्टर देखेँ होइन। अब सुरुमा त हामीले अर्को एन्टागोनिस्ट भनौँ न अहिलेलाई, अनि एन्टागोनिस्ट क्यारेक्टरमा प्रमोदलाई जसरी देखिरहेको थिएँ उनीहरूलाई मैले त्यो प्रकारले देखेँ। यता भक्ते भाइमा मैले एउटा अर्को क्यारेक्टर, भक्ते भाइलाई एज अ तपाईँहरूले सिनेमामा कमेडियनको रूपमा मात्रै देख्न पाउनुहुन्न, यति कुरा चाहिँ मैले किन पर्फर्मेन्सको रूपमा देख्नुहुन्छ, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ। जुन उहाँले रिल्सहरूमा जुन राइजिङ बोइजबाट दार्जिलिङबाट जुन किसिमको एउटा विश्वभरि नाम कमाउनु भएको छ उहाँहरूले, त्यो त छँदैछ। अनि त्यो बाहेक पनि भक्ते भाइको अरू पाटो के उहाँभित्र भएको कला लुकेको रहेछ, त्यो लुकेको अरू पाटो पनि हामी उजागर गर्छौँ। अब अभिषेक को कुमारी पनि हेरेकै हो, अभिषेकले गर्नुभएको धेरै कामहरू हेरेको हो मैले। अब अभिषेकमा मैले अबको सम्भावना, अबको यङ एक्टरको रूपमा मैले धेरै प्रचुर सम्भावना देखेर यो सिनेमामा हामीले अभिषेकलाई कास्टिङ गरेका हौँ। र खुसीको त कुरा के गर्नु, जहिले खुसी होइन। अनि खुसी यस्तो पनि भयो, खुसीलाई चाहिँ त्यो क्यारेक्टर हामीलाई के हुन्छ भने केमिस्ट्री भन्छौँ हामी जहिले पनि, अन स्क्रिन केमिस्ट्री। अन स्क्रिन केमिस्ट्रीको लागि खुसी र हेर्नुहोस् न, खुसी र अभिषेकको यो पेयर राम्रो सुहाउँछ जस्तो लाग्छ मलाई अन स्क्रिन केमिस्ट्रीमा। अब खुसी पनि राम्रो पर्फर्मर हो, राम्रो एक्टर हो, राम्रो काम गरिरहेछ, डान्स पनि त्यस्तै राम्रो छ, उसको भविष्य धेरै उज्जवल छ नेपाली फिल्म इन्डस्ट्रीमा। यस प्रकारले अहिले मैले यसो हेर्दाखेरि, विचार गर्दाखेरि भाइको प्रश्नपछि मैले यसो हेरेँ, हाम्रो सिनेमा त इन्टरनेसनल सिनेमा बन्ला जस्तो पो लागिरहेछ। एकातिर थाइल्यान्डबाट खुसी छ होइन, उता दार्जिलिङतिरबाट हाम्रो भक्ते भाइ छ, अनि यता प्रमोद छ, हाम्रो एउटा किसिमको अब भाइ छ। हामी सबै एउटा यो सिनेमाको एउटा टिम चाहिँ सबैतिरबाट छौँ भनेपछि सर्वत्र यो सिनेमाको चर्चा हुन्छ जस्तो मलाई लागिरहेछ। खास त्यो कारणले लिएको होइन, अहिले तपाईँले भनेपछि याद गरेको थिएँ।